जय लक्ष्मीनारायण भगवान की जय, पुत्रदा एकादशी माता की जय, विघ्नहर्ता गणेश कुमार की जय, नीलकंठ बाबा धाम की जय, मनोकामना माता की।
पहिलो पूजा गर्छौँ तिम्रो सिद्धि गर काम, सधैँ मनमा आइरहोस् गणेशजीको नाम। पहिलो पूजा गर्छौँ सिद्धि गर काम, सधैँ मनमा आइरहोस् गणेशजीकै नाम। जय गणेश जय गणेश जय गणेश देव, माता शक्ति पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, माता शक्ति पार्वती पिता महादेव।
जय विघ्नहर्ता गणेश की।
जय दुर्गा माता की जय। शंकर भगवान की।
जय।
जय लक्ष्मीनारायण भगवान की। हजुर त्यसलाई सुनाउनुहोस्। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, म पापहरूलाई हर्ने कथालाई भन्दछु, तिमी सावधान भएर सुन। यसलाई सुन्नाले मात्र पनि वाजपेयी यज्ञको फल मिल्दछ। पहिले द्वापर युगका प्रारम्भमा महिजित नामक राजा महिष्मतीपुरीमा स्वयं राज्य गर्दथे र पुत्रहीन हुनाले राजालाई राज्य सुखदायक भएन, किनकि अपुत्रलाई यस लोकमा तथा परलोकमा सुख हुँदैन। सुपुत्र प्राप्तिका निमित्त यत्न गर्दै रहँदा राजाको धेरै काल व्यतीत भएर परन्तु सबै शुभहरूलाई दिने पुत्र राजालाई प्राप्त भएन र आफ्नो अवस्था धेरै देखेर राजा चिन्तामा मग्न भएर सभामा बसेर प्रजासँग सोध्न लागे कि हे प्रजागण हो, मैले यस जन्ममा त कुनै पाप गरेको छैन र अन्यबाट उपार्जन गरेको धन पनि मेरो कोषमा छैन। मैले देवता र ब्राह्मणहरूको धन पनि कहिल्यै ग्रहण गरेको छैन तथा मैले धेरै पाप फल मिल्ने कसैले राख्न दिएको धन पनि हजम गरेको छैन। धर्मले पृथ्वी विजय गरेर पुत्र समान प्रजाको पालन गरेको छु तथा भ्राता र पुत्रका समान पनि दुष्ट मनुष्यहरूलाई दण्ड दिएको छु। शत्रु पनि यदि सज्जन पनि भने तिनको पनि पूजा गरेको छु। हे श्रेष्ठ ब्राह्मणगण, यस प्रकार धर्मयुक्त पदमा हिँड्दा पनि मेरो घर पुत्रहीन छ र यसकारण यसको विचार गर्नुहोस्। राजाको यस्तो वचन सुनेर प्रजा र पुरोहितहरू समेत सबै ब्राह्मण राजाको हितको विचार गरेर सबै सदन वनमा गएर जहाँ त्यहाँ ऋषिहरूको आश्रमहरूलाई हेर्न लागे र राजाको हितको कामना गर्नेहरूले घोर तपस्या तपमा तत्पर चिन्तानन्द निराहार जीवात्मा जित क्रोध र सनातन धर्म तत्त्वलाई जान्ने समस्त शास्त्र र विशारद र ब्रह्माको समान दीर्घायु महात्मा लोमेश मुनिलाई देखेर एक कल्प व्यतीत हुँदाखेरि जसको एक रौँ उखेलिन्छ, यसकारण त्रिकाललाई जान्ने मुनिको नाम लोमस भयो। उसलाई देखेर सबै खुसी भएर उनका निकट गए र सबैले यथोचित नमस्कार गरेर नर्मदापूर्वक आपसमा भन्न लागे कि हामीहरूले आफ्ना भाग्यवशले उत्तम मुनिलाई प्राप्त गर्यौँ। अब तब तिनीहरूलाई आएको देखेर मुनि भन्दछन् कि तिमीहरू यहाँ के कारणले आएका हौ, सो सबै भन र मेरो दर्शन मात्रले प्रसन्न भएर तिमीहरू आफ्ना वाणीले किन स्तुति गरिरहेका छौ? निसन्देह म तिमीहरूको हित गर्नेछु। मेरो जन्म केवल परोपकारका निमित्त भएको हो र यसमा सन्देह नगर। तब ती भन्दछन् कि हे हामी आफ्नो आगमनको कारण भन्दछौँ, हजुर सुन्नुहोस्, सन्देह दूर गर्नको निमित्त हजुर कहाँ आएको हो। ब्रह्माभन्दा पनि अधिक श्रेष्ठ तपाईँलाई भेटेर अरू केही छैन। यसकारण कार्यवश हामीहरू तपाईँका निकट आएका हौँ। यी महिजित नामक राजा पुत्रहीन छन्। हे ब्रह्मा, पुत्रका समान पालिएका हामीहरू सबै राजाका प्रजा हौँ। उनलाई अपुत्र देखेर उनका दुःखले हामी दुःखी भएन। हे द्विजोत्तम, निश्चित मति गरेर यहाँ तपस्या गर्न भनी आएका हौँ। त्यसका भाग्यवश हामीहरूलाई हजुरको दर्शन प्राप्त भयो। महापुरुषको दर्शनले मनुष्यहरूको कार्य सिद्धि हुन्छन्। हे मुनि, यस्तो उपदेश दिनुहोस् जसले राजालाई पुत्र प्राप्त होस्। तिमीहरूको वचन सुनेर मुहूर्तभरि मुनि ध्यान अवस्थित भएर फेरि ती राजाको प्रथम जन्म विचार गरेर मुनि भन्न लागे कि हे राजा, पूर्वजन्मका वैश्य हुन् र धनहीन हुनाको कारण दुष्कर्म गर्दथे। गाउँ गाउँमा भ्रमण गरेर वाणिज्य कर्ममा निरत भएर एक समय जेठ मासको शुक्ल पक्षमा द्वादशीका दिन मध्यमकालका समय गाउँको प्यासले व्याकुल भएर सुन्दर जलाशयलाई देखेर जल पिउने इच्छा गर्न लागे। त्यसै समय ब्याएकी गाई बाछो समेत गाई त्यहाँ आएर जो कि घाँसले दुखित र तृषाले व्याकुल भएकी ती गाई त्यसमा जल पिउन लागिन्। तिनले गाईलाई हटेर स्वयं त्यस जललाई पिएर त्यसै कर्म गर्नाले यी राजा पुत्रहीन भए।
परन्तु पूर्वजन्ममा गरेको पुण्यले अकण्टक राज्य प्राप्त गरे। तब ती भन्दछन् कि हे मुनि, पुराणहरूमा सुनिन्छ कि पुण्यले पाप नाश हुन्छ र यसकारण जसरी पापको नाश हुन्छ त्यो सन्देश दिनुहोस्, जसले गर्दा तपाईँका प्रसादले राजालाई पुत्र प्राप्त हुन्छ, त्यही उपाय भन्नुहोस्। लोमस मुनि भन्नुहुन्छ कि श्रावण मासको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छन्। तिनीहरूले स्नान र यथाविधि जागरण सहित उनको व्रत गरेर त्यसको निर्मल पूजा राजालाई देऊ। यस्तो गर्नाले राजालाई अवश्य पुत्र हुनेछ। लोमस मुनिको यो वचन सुनेर उनलाई प्रणाम गरेर आनन्द प्रफुल्लित नेत्र गरेर सबै आफ्ना आफ्ना घर गएर श्रावण मास आएपछि लोमसको वचन स्मरण गरेर राजा सहित सबै प्रजा पनि व्रत गर्दा भएर त्यस पुण्यलाई द्वादशीको दिन राजालाई दिँदा भए। फेरि त्यस पुण्यलाई दिनाले रानीले सुन्दर गर्भ धारण गरिन् र प्रसवकाल प्राप्त भएपछि सुन्दर प्रवास प्राप्ति गरिन् र हे नृपश्रेष्ठ, यस प्रकार यो एकादशी पुत्रदा नामले प्रसिद्ध छन् र यस लोक तथा परलोकमा सुखको इच्छा गर्नेले यो व्रत गर्नुपर्छ र यिनको महात्मा सुन्नाले सबै पाप नाश हुँदछ। यस लोकमा पुत्रको सुख र परलोकमा स्वर्गको प्राप्ति हुन्छ। यति श्री भविष्य पुराण श्रवण पुग्छ पुत्रदा एकादशी महात्मा। जय एकादशी माता की।
जय।
भ्यायो।
भ्यायो।
ए कति ठोट टाढी रहेछ।
ल पुत्रदा एकादशी समाप्त।
यो तेरो कानको तैँले लगाएको फुल हो।
ल आजको।
अरे अरे आयो आयो आयो। जय हो। यो बोकासँग अब एउटा बोका पर्दैछ अब।
जय रामकृष्ण राम के।
तिलोत्तमा गङ्गा स्वर्गद्वारी नीलकण्ठ धाम पाण्डव नगर शिलापथर अन्नपूर्ण मनोकामना महाकाली महालक्ष्मी सरस्वती माता एकादशी माताको, गौ माताको, सन्त महाराजहरूको, सनातन धर्मको, सत्सङ्ग भक्तजनहरूको। हरि बोल, हरि बोल। भगवान हजुरको नाममा नाचेको है म जानेर नाचेको छैन भगवान।
हर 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 हर। के त त्यो लामा नाचेको के
विष्णु भए वैकुण्ठ,
र मान्यता हुन्न ताली बजाउँछ। घन्टी बजाउनु पर्छ है, घन्टी बजाउनु घन्टी बजाउनु नि के त है।
जय लक्ष्मीनारायण भगवान की
विष्णु भए वैकुण्ठ।
नाचो हरि बोल।
फलदायी प्रभु साधन फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभु पद सेवाई। ओम जय जगदीश हरे।
ए भाइ, ल यो जल खर्काइदिनु, यता आउन त। शान्ति देऊ सबैलाई। ए राधे, यो भाइलाई आउँ खोरा, फुललाई आउँ। हे बाबु, भिक्षा हो दिव्य ज्ञान। कर्पूरगौरं करुणातारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्ते हृदयारविन्दे भवानी। गोविन्द। आरती भने ताप्ने जानेको। बाबा बाहिर जाऊ, अब बाहिर जाऊ है।
हचक्क त बस्नै सकिनँ, उठ्नु पर्ने। हरि उता कुर्तो पछाडि, हरि यता पछाडि, एकछिन भयो भने त निद आउने।
यही थाली बजायो।
घरिघरि पानी खान्छ।
यता मेहमान गरेर चढाइदिनु।
सिकाउँछन् आमाले, सकेसम्म नटेर्ने भन्नु न भन्नु।
खराउरो होइन त्यो माला।
पढे लेखेका हुन्छन्, पढे लेखेका मान्छे टेर्दैन। कहिले कहिले पो सानो सानो बिहा गरिदिने, बिहा गरेर घर पनि दबाब मात्र। आमालाई दोषी दिएर छोरा औँठी लगाए पनि आमालाई दोषी, बत्ती लगाए पनि मेरा छोरा बाउले त मेरा छोराछोरी भन्छन्, बत्ती लगाए पनि औँठी लगाए पनि आमालाई दोषी,
पञ्चामृत।
खालि आमालाई
अब
होइन।
होइन, मताउनु पनि कोही कोही हामीले नमताउँला, कोही कोही त मताउँछन् क्या।
बत्ती लगाए
भयो छोरी आऊ यहीँ बस पनि भन्छ।
त्यस्तो त भन्नु
भयो छोरी आऊ, फेरि फोन गरेर सासूलाई सोध्दै सोध्छ।
पञ्चामृत माग्नु
यता सुन्नु न,
छोरीलाई पनि घर हेला गरिदियो भने आऊ भन्नै पर्यो। होइन र?
लियो, मलाई पहिल्यै लिइदिन्छ भगवान्लाई ताप्नु।
बुझ्न खोज्दैनन् अरे। अब हेर्नु यता
हामीले ताप्नु।
फोन आउँछ।
ल पत्ता भान्जी फोन अब।
फर्काइदिनु।
भान्जी खोइ सबैको मोबाइलमा सबै साथी बनाइदिनु।
ल आजको पुत्रदा एकादशी हाम्रो यहीँ समाप्त। भक्तजनहरू अब प्रसादी लिएर अब घरतर्फ जाने भयो। शान्ति शान्ति शान्ति। ल प्रसादी आजको।
एउटालाई यस्तो प्रसादी।
ए भाँडाहरू ल्याउनु, सबैले निकाल्दै खाने।
सबै निकालेर खाने।
ल आजको पुत्रदा एकादशी समापन भयो है। भजन कीर्तन गरेर यी भक्तजनहरूले प्रसाद
ल हेर अध्यक्ष आउनुभयो
ल अध्यक्ष भाइ प्रसाद खाने।
लिइराख्नु भएको छ। अब प्रसाद लिएर घरतर्फ। ल मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला।
अनि यहाँ एउटा यो बत्ती पनि उस गराउनु पर्ला।